काभ्रे पनौतीमा जन्मेकी उषा सापकोटा 2072 सालको भूकम्पमा घर भत्केपछि परिवारसँगै काठमाडौँ आउनुभयो। दुई भाइ र एक बहिनीकी दिदी उषा घरमा जिम्मेवार छोरी बनेर उभिनु भएको छ। बुबा कमाईको सिलसिलामा भारतमा हुनुहुन्छ भने आमा काठमाडौँमै सँगै हुनुहुन्छ। कुनै काम ठुलो सानो हुँदैन भन्ने कुराको उदाहरण हो उषाको लगनशीलता।
मेरो जन्म काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 मा भएको। उतै क्लास 10 सम्म उतै पढेको, एसएलसीसम्म उतै दिएको। 71 सालमा एसएलसी दिएपछि 72 सालमा भूकम्प आएपछि अनि काठमाडौँ आएको। उता घर पनि भत्किहाल्यो, त्यसमाथि अब गाउँमा बसेर कलेजहरू पनि राम्रो हुँदैन, मतलब केयरफुल हुँदैन नि त उताको कलेजहरू त्यति राम्रो हुँदैन। त्यही पढाइको लागि पनि यता आयो, त्यसमाथि जबको लागि पनि यता आयो। सुरुमा काठमाडौँ आउनु बित्तिकै मैले गरेको भने मार्केटिङ त्यो झोला बोकेर हिँड्ने हुन्छ नि, त्यो मार्केटिङ गरेको। मार्केटिङ पछि टिचिङ, आयल निगममा पनि एक वर्ष गरेँ, काम त सबैतिर गरेँ। अनि पछि लास्टमा चाहिँ साझामा आइपुग्यो। साझामा आएको चाहिँ भर्खर 3 वर्ष भयो, 3 वर्ष लाग्यो।
पढाइमा अब्बल उषा कामप्रति पनि लगाव राख्नुहुन्छ। बिहान सबेरै साझा यातायातको केन्द्रीय कार्यालय आइपुग्छु अनि मेरो ड्युटी सुरु हुन्छ, उहाँ भन्नुहुन्छ। पुरै दिन यातायातमै बित्छ, कहिलेकाहीँ हिसाब किताब बुझाएर घर पुग्दा रातिको 9 बजिसकेको हुन्छ। कक्षा 1 देखि नै 9 कक्षासम्म उहाँ कक्षामा प्रथम हुनुभयो भने एसएलसीमा पनि उहाँ 63% साथ प्रथम श्रेणीमा उत्तीर्ण हुनुभयो। त्यसो त उहाँले पहिलो जागिर नै साझाबाट थालेको भने होइन। घरकी जेठी छोरी भएकाले पनि उहाँमा काम पर्खेर बस्ने फुर्सद भएन। उहाँले कामको सङ्घर्ष धेरै गर्नु पर्यो। उहाँले यसअघि नेपाल आयल निगममा सुरक्षा गार्ड र मन्टेश्वरीमा शिक्षिका भएर पनि काम गरिसक्नु भएको छ। उहाँलाई यी कामले सन्तुष्टि मिलेन या भनौँ उहाँ यी काममा रमाउन सक्नु भएन, तर साझामा भने रमाइरहनु भएको छ। अहिले उहाँ साझा बसमै आफ्नो भविष्य खोजिरहनु भएको छ।
त्यो मार्केटिङ भन्ने जब नै त्यस्तै हो क्या। अब त्यसमा भनेअनुसारको तलब पनि हुँदैन, उनीहरूले जस्तो आश देखाउँछन् त्यो खालको तलब पनि हुँदैन, त्यो खालको कामै पनि हुँदैन क्या। अब सबैलाई त्यो सामान पनि त्यस्तो क्वालिटीको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब एक्ज्याक्ट त थाहा छैन होइन सामानहरू कस्तो हुन्छ। त्यो सामानहरू पनि लगेर पर्सन बाई पर्सन उनीहरूलाई एकदम कन्भिन्स गरेर बेच्नुपर्ने, त्यसमा बोलेको चाहिँ एकदम विकास हुन्छ होइन। अब ट्यालेन्ट भइन्छ को मान्छेलाई कसरी कन्भिन्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ, तर त्यति प्रभावकारी काम चाहिँ मलाई लागेन। 2 महिनाभन्दा त्यो काम गर्दा पनि गरिनँ मैले। पछि लास्ट टाइम म आयल निगममा जब गरिरहेको थिएँ। आयल निगममा 1 वर्ष जति जब गरिरहेको थिएँ त्यो ज्यालादारी पोस्टमा। त्यसपछि त्यहाँ मन्त्री चेन्ज भएर 215जना एकैचोटि निकाल्यो। ज्यालादारीमा त्यसरी चेन्ज भएपछि निकालिदियो। निकालेपछि फेरि अब आफ्नो हातमा आफ्नो जागिर छैन, के गइराख्नु भनेर आयल निगममा पछि बोलाउँदा म त्यता गइनँ। त्यहाँ थाईको लागि मैले फर्म चाहिँ भरेको थिएँ, त्यसमा नाम पनि निक्लेको थियो। पछि थाईमा चाहिँ नाम निस्केन क्या, मतलब लोकसेवामा चाहिँ नाम निस्केको, पुरै इन्टरभ्यूहरूमा सबैमा पास नभएर चाहिँ नाम निस्केन। अनि त्यसपछि जबलेस भयो नि त म त्यतिखेर, अब घर त त्यसरी चल्दैन। त्यसपछि एकजना दाई हुनुहुन्थ्यो, सर हुनुहुन्छ विनोद दाहाल सर, उहाँको मार्फत चाहिँ 1 महिना उता सेक्युरिटी गार्ड गरेपछि साझामा जान्छु भनेर उहाँले सोध्नुभयो। त्यसपछि म साझामा आएको। मलाई चुनौती त चुनौती जस्तै लाग्दैन, खै केही लाग्दै लाग्दैन। अब कोही कोही नराम्रो नियतको मान्छे भेटिन्छन्, आफू राम्रो नियतको भएपछि उनीहरूले सक्दैन नि त। अब सबै कुरा प्रायः आफैमा डिपेन्ड हुने कुरा हो त्यस्तो लाग्छ मलाई। मलाई खासै चुनौती नै लाग्दैन।
उहाँ भन्नुहुन्छ, बसमा आएर काम गरिरहँदा धेरै मानिसहरूसँग चिनजान हुन्छ। काम मात्र होइन, काम गर्ने ठाउँ, वरपरको वातावरण, सहकर्मीको बोलीचाली पनि राम्रो हुनुपर्ने रहेछ। उहाँ साझामा सहचालक भइरहँदाको अनुभव सुनाउनुहुन्छ, अब त यसैमा रमाउन थालेकी छु। टायर, स्टेरिङ, गियरमा भविष्य देख्न थालेकी छु। यसअघि उहाँको सुरक्षा गार्डको काम राम्रै थियो। सधैँ एकै ठाउँमा बस्नुपर्ने भएकोले उहाँलाई त्यति आकर्षित गरेन। त्यति नै बेला चिनजानकै एकजना दाइले साझामा सहचालक माग भएको जानकारी दिनुभयो। घरमा कुरा गर्दा खलासी काम गर्न हुँदैन भन्नुभएको थियो। मलाई नै इच्छा लागेर आएकी हुँ, उषा सुनाउनुहुन्छ। केही नभए पनि अनुभव हुन्छ भनेर आएँ। अहिले सोच्दा ठिक गरे जस्तो लाग्छ।
अहिलेसम्म त्यस्तो मिसबिहेभ चाहिँ गरेको छैन। अब कोही कोहीले टिकट पछाडि नम्बर लेखेर दिन्छन्, त्यो फोन गर्छु रे नम्बर माग्छन्, अनि त्यस्तो कुरामा हाँसी हाँसी म उनीहरूलाई यत्तिकै हाँसी हाँसी बोलिदिन्छु, जिस्काइदिन्छु, त्यति मात्रै हो। त्यसरी मिसबिहेभ गरेको छैन। हाम्रो पोस्ट यस्तो भएर होला, व्यवहार त प्रायःले गर्छन् नै। अब त्यस्तो हामी वास्ता गर्दैनौँ र मात्रै हो। अब ढोकामा बस्ने भन्दामा सबै त्यही नियतको पनि हुँदैनन्, त्यो चाहिँ प्यासेन्जरले बुझ्नुपर्ने कुरा हो नि त। अब हामी त्यो नियतको मान्छे पनि छैनौँ, सबै सकेसम्म सबैलाई समान व्यवहारै गर्ने हो, सकेसम्म सबैलाई राम्रै गर्ने हो। कोही कोही भेटिन्छन् त्यस्तो व्यवहार गर्ने। अब सम्झना गरेर पनि के काम, ढोकामा बसेको छ, अब दिनमा हजारौँ चढ्छन्, हजारौँ यात्रुहरू चढ्छन्। अब एक दिनमा 5 टिप 4 टिप गर्नुपर्छ, त्यसमा त धेरै प्यासेन्जर चढ्छन् नि त। अब एटलिस्ट एकचोटि चढ्दा 3 जना 4 जनाले बोल्छन्, त्यस्तो गाली गर्छन्। अब त्यो याद गरेर पनि के काम, याद गर्ने गरेर चाहिँ छैन। भेटिन त भेटिन्छन्, सबै एउटै मान्छे कहाँ हुन्छन् र। मेरो घरमा ड्याडी, मम्मी, दुईवटा भाइ, एउटा बहिनी, हामी 6 जना छौँ। ड्याडी इन्डियातिर हुनुहुन्छ, मम्मी यतै घरमा हुनुहुन्छ, हाउसवाइफ नै हो। अनि भर्खर भर्खर घर लडेको, अर्को नयाँ घर बनाएको छ होइन, त्यसमा अलिअलि ऋण लागेको छ, त्यसमा ड्याडीले उताबाट तिर्नुहुन्छ, घर खर्च हामी यताबाट चलाउँछौँ। त्यस्तै छ। त्यस्तो अभावले पनि होइन, तर अभाव छैन भन्न पनि मिल्दैन। अब मिडल क्लास फ्यामिली हो होइन, सपनाहरू पनि हुन्छ। अनि मेन भनेको मलाई कुनै काम सानो ठुलो चाहिँ लाग्दैन, मतलब कसैले यो काम गर नगर मलाई त्यो भनेको मनै पर्दैन, मलाई जे सही लाग्छ म त्यही गर्छु। 11 12मा मेरो 71मा एसएलसी दिएको मान्छे मैले अहिले भर्खर 12 मात्रै सकेँ, मतलब त्यो धेरै धेरै वर्ष लस भयो नि त मेरो। अब त्यो लस भएको चाहिँ साह्रै पछुतो लाग्छ होइन, साथीहरू सँगैको साथीहरू सबको ब्याचलर सकिसक्यो, अनि पछुतो चाहिँ भयङ्कर पछुतो लाग्छ। तर पढ्न त म छोड्दिनँ नै भनौँ, ब्याचलर पनि भर्ना गर्न भ्याएको छैन। त्यस्तो कलेज अनुसार त कलेज अनुसार पढाइ हुने होइन नि, आफू अनुसार चाहिँ पढाइ हुने हो क्या। कलेजले पढाएर स्टुडेन्ट ट्यालेन्ट हुने होइन, आफूले पढेर मात्रै ट्यालेन्ट हुने हो। अब त्यस्तै छ। सुरुको अवस्थामा अफिस मेरो टाढा, अफिस मतलब बसेको घरभन्दा अफिस चाहिँ अलिक टाढै छ नि त, त्यसमाथि बाटो अलिक डेन्जर छ, लुबु लामाटारको बाटो जानुपर्छ, राति भएपछि गाडी पाइँदैन। अनि त्यो भएर स्टार्टिङमा चाहिँ नजा भन्नुहुन्थ्यो, आउन जान गाह्रो हुन्छ भनेर। घरमा पनि काम यस्तो गर उस्तो गर भन्ने खालको हुनुहुन्न, सबै काम समान भन्ने खालकै हुनुहुन्छ मेरो मम्मी बाबाहरू। म आउन त आफ्नै चोइसले आएको हो, घरमा कन्भिन्स गरेरै आएको हो सबैलाई, गर्न सक्छु भनेर।
उहाँ भन्नुहुन्छ, चाँडै नै गाडीको स्टेरिङ समाएर गाडी हाँक्ने रहर थियो, कोरोनाले छेक्यो। अब उहाँको सोच सवारी अनुमति पत्र निकालेर गाडी नै हाँक्ने रहर छ। पारिवारिक कुरा गर्दा भने उहाँ अलिक मलिन देखिनुभयो, किनभने भूकम्पले उहाँको घरसँगै उहाँका रहरहरू पनि भत्काइदिएको थियो। भूकम्पले भत्काएको घर बनाउँदाको ऋणले पनि उहाँलाई बेला बेला झस्काइरहन्छ। भन्नुहुन्छ, भूकम्पले भत्काएको घर यही लकडाउनमा गएर बनाएर आएको हो। घर बनाउँदा ऋण लागेको छ। बुवाले कमाएको पैसाले ऋण तिर्दैछौँ, मैले कमाएको पैसाले घर खर्च चलेको छ।
बिहे गर्ने उमेर भयो, साझाको ढोकामा झुन्डेर सधैँ हुन्छ अरे, त्यस्तो त्यस्तो हुनुहुन्छ। अब बिहे गर्नलाई साझै छोड्नुपर्छ भन्ने छ भन्छु म चाहिँ। अब मेरो लागि चाहिँ काम सबै समानै हो, मलाई फरक पर्दैन। अब कसैले केही भन्छ भने नि मलाई फरक पर्दैन, किनकि मेरो अवस्था उनीहरूले टारिदिने होइन, म मेरै अनुसार चल्छु नि।
बिहान 6 बजे आइन्छ, 6 बजे आइन्छ, 6:30, 7 बजे, 7:30 भित्रमा गाडी निकालिन्छ। बेलुका अफिस आइपुग्दै 8 बजिरहन्छ, घर पुग्दा लगभग 8:30, 9 नै बज्छ जहिले पनि। मलाई फ्री बस्न मन लाग्दैन, मलाई टाइम जति जाओस् मतलब छैन, मलाई फ्री चाहिँ बस्न मन लाग्दैन। मलाई यही काम मनपर्छ के। एक दिनभरि घर बस्नु पऱ्यो भने एकदम टेन्सन हुन थालिहाल्छ। मतलब यहाँ 12 घन्टासम्म बस्दा त नयाँ नयाँ मान्छेहरूसँग भेटिन्छ, धेरै अब बोलचाल हुन्छ होइन, यताउता बिजी भइन्छ नि त। घरमा बस्नु पऱ्यो भने एक्लै हुन्छ, अनि घर बस्नुभन्दा त बरु 14 घन्टा होस् यहीँ काम गर्न मजा लाग्छ। अब म आफूलाई महिला बनेर चाहिँ सोच्दिनँ, मतलब सबै मान्छे नै समान हो, मतलब पुरुष महिला बराबर नै त हो नि एक हिसाबले होइन र। कामको हिसाबमा त झन् बराबर मान्नै पर्छ। स्टेरिङ त समाउनु भनेको लाइसेन्सै बनाउन मिल्दैन खै, के भन्छ लकडाउनले गर्दा मात्रै रोकेको हो लाइसेन्स बनाउनुको लागि, नत्र ड्राइभिङ सिकिसक्यो लाइसेन्स पनि बन्छ। अरू काममा भनेको नर्मल 10,000 हो। निगममा, आयल निगममा चाहिँ मन्थली 13,000 14,000सम्म हुन्थ्यो। अब त्यो त आफ्नो दिमागको कुरा हो, आफ्नो मनको कुरा हो, किनकि पहिला 5,000 कमाउँदा पनि मेरो घर चलेकै थियो। अहिले 15-20 हजार कमाउँदा पनि घर त्यसै गरी मात्रै चलाएछ। मतलब त्यो आफैले म्यानेजमेन्ट गर्ने कुरा मात्रै हो, त्यसै पैसाको हिसाबमा त्यस्तो लाग्दैन। मतलब पहिला पनि चलाएको थियो, अहिले पनि चल्छ, अब योभन्दा बेसी कमाए पनि यसै गरी नै हो चल्ने, त्यस्तो केही लाग्दैन मलाई। अभाव पनि कहिले लागेन, बढी पनि कहिले लागेन। अब पहिला आफूले चाहिँ गर्न सक्छु भन्ने आँट चाहिँ हुनुपर्छ, अरूको कुरा त हुँदैन। आफूले गर्न सक्छु, म पनि अरू समान गर्न सक्छु, अरू समान बन्न सक्छु, कसैले भनेर मलाई केही फरक पर्दैन भन्ने खालको सोच भयो भने चाहिँ हुन्छ। अब पारिवारिक बन्धनले आफ्नै परिवार हो, कन्भिन्स गराउन सकिहालिन्छ नि, विश्वास दिलाउनु पऱ्यो नि त। म राम्रो काम मात्रै गर्छु, नराम्रो काम गर्दिनँ भनेर विश्वास दिलाउन सक्ने हुनुहुन्छ भने चाहिँ फ्यामिलीले रोकेर नि केही हुँदैन, आफ्नै लाइफ हो, आफैले माथि उठाउने त हो नि।
व्यवस्थापन संकायमा +2 सक्नुभएको उहाँलाई पढेर पनि के यस्तो काम गरेको भन्ने थुप्रै छन्, तर उषालाई यो कामप्रति गर्व छ। सुनाउनुहुन्छ, सधैँ नारीहरूलाई समाजमा तल्लो स्तरले सोचिन्छ, तर नारीहरू पनि पुरुषभन्दा कम हुँदैनन् भन्ने सन्देश दिन खोजेकी हो। अब उहाँ ब्याचलर पढ्ने सोचमा पनि हुनुहुन्छ। भन्नुहुन्छ, साझामा काम गर्दै गर्दा पढाइलाई अगाडि बढाउन सकिन, अब पढाइ सँगसँगै यो कामलाई पनि निरन्तरता दिन्छु।